स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई।
तपाईँ गणेशकुमार प्रधान कि शिव श्रेष्ठ?
म दुवै हो। हिजो एउटा कालखण्डमा शिव श्रेष्ठ, त्योभन्दा अगाडि र पछाडि अहिले गणेश प्रधान।
अहिले के भनेर चिन्छन् त तपाईँलाई समाजमा?
अब समाजमा गणेश प्रधान भनेरै चिन्छन्।
पार्टीभित्र चाहिँ?
पार्टीभित्र गणेश प्रधानले पनि चिन्छन्, पुरानाहरूले चाहिँ शिव भनेर नि चिन्छन्।
भनेपछि शिव अब औपचारिक रूपमा रहेन?
त्यो फर्मल्ली रहेन, औपचारिक रूपमा रहेन, तर चाहिँ अब कहीँ न कहीँ जोडिएर त आइहाल्छ।
कति वर्षको हुनुहुन्थ्यो जतिखेर तपाईँले पहिलो पटक जनयुद्धको बारेमा थाहा पाउनुभयो?
अब जनयुद्ध सुरु गर्ने हामी आफै भएकोले होइन, जनयुद्धको बारेमा त थाहा थिँदै थियो, किनकि जनयुद्ध सुरु हुनुभन्दा अगाडिदेखि चाहिँ पार्टीमा लागेको नाताले जनयुद्धको बारेमा थाहा भइहाल्यो। र चाहिँ जनयुद्ध सुरु गर्दाको उमेर भने चाहिँ, सुरु हुँदै गर्दाको उमेर भने चाहिँ 21 वर्षको थियो।
के सोचेर लाग्या थियो?
सोच त समाजमा रहेका कुरीति र कुसंस्कारहरू, शोषण उत्पीडनका पाटा पक्षहरू र चाहिँ सरकारी सेवा प्रदायक अङ्गहरूबाट हुने चाहिँ सेवाग्राहीहरूमाथिको चाहिँ त्यसलाई के भन्ने, त्यो गलत तरिका, तौर तरिकाले चाहिँ त्यतातर्फ लाग्न चाहिँ प्रेरित गर्यो।
भनेपछि तपाईँ 21 वर्षको उमेरमा, जुन उमेरमा सामान्यतया रमाइलो कामहरू, अब चलचित्र हेर्न जाने हो कि भिडियो गेम खेल्ने हो कि अथवा कसैसँग प्रेममा लाग्ने हो कि गीत गाउने हो कि भन्ने उमेरमा तपाईँ जनयुद्धमा होमिनुभयो।
हो, तर चाहिँ अब त्यतिखेर भिडियो गेम बाहेक अन्य अन्य त थियो, त्यतिखेर हाम्रो पालासम्म भिडियो गेम आइसकेको थिएन। तर अब त्यो बेला साँच्चै एउटा दृष्टान्त, बिहान 5 बजेदेखि बाटो लागेर बेलुकी 5 बजे सदरमुकाम पुग्ने ठाउँका जनताहरूलाई महिनौ दिनसम्म एउटा नागरिकता लिनलाई चाहिँ त्यहाँका कर्मचारीहरूले जुन अल्झाइरहन्थ्यो नि, त्यसको विरुद्धमा चाहिँ त्यो चाहिँ व्यथिति हो भन्ने चाहिँ मलाई लाग्थ्यो। र चाहिँ देशभरि थुप्रै किसिमका राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालसँग सम्बन्धित विषयहरूमा चाहिँ आन्दोलनका उठानहरू भइरहेका पनि थिए। र चाहिँ स्वाभाविक रूपमा त्यसले चाहिँ मलाई भन्नुहोस् न अब त्यो प्रेरणा, त्यसको विरुद्धमा चाहिँ बोल्ने प्रेरणा दियो। र चाहिँ अब प्रशासनले पनि चाहिँ क्रमशः यी मान्छे चाहिँ अर्कै तरिकाका रहेछ है, अर्कै सोचका रहेछ भन्ने किसिमले चाहिँ प्रशासनले पनि बुझेका थिए।
भनेपछि प्रशासनले तपाईँलाई चिन्यो त्यतिखेर, यसले चाहिँ हाम्रो विरुद्ध विद्रोह गर्छ भनेर थाहा पायो प्रशासनले।
जबकि मैले चाहिँ एउटै मैले भने एउटा नागरिकता बनाउन आउने बुढा बाहरू जो टाढादेखि आइरहेका हुन्छन्, उसले बोकेको सातु सामल खर्चहरू चाहिँ सिद्धिने, कति फेरि घर जाने ल्याउने, त्यो भइरहेको पटक पटक देखिसकेपछि मैले के हो त भनेर चाहिँ त्यो नागरिकता बनाउने ठाउँ दिएँ होइन, क्वेसन गरेर चाहिँ गरिदिइसकेपछि किन यस्तो हुन्छ त भनेर चाहिँ भन्दा र चाहिँ अब प्रमाण नपुगेको भए यी कागजहरू पुगेन भनेर भनिदिनुहोस्, उहाँले बनाएर ल्याउनुहुन्छ, त्यो प्रमाण कागजहरू बनाएर ल्याउनुहुन्छ, यदि होइन भने किन झोलाइराख्नुहुन्छ, के चाहिँ पुगेको छैन त्यो बुझिदिनु पर्यो भनेर चाहिँ भनिसकेपछि फेरि 5 मिनटमा बन्थ्यो नागरिकता। हेर्नुहोस् है। अनि त्यो चाहिँ कर्मचारीहरूले नागरिकता बनाइदिए बापत यसो के के अपेक्षा गरेका हुँदो रहेछन्। कैयौँले चाहिँ त्यसरी चाहिँ त्यो दिएर नागरिकता त चाँडै निकाल्थे पनि, त त्यो दिन नसक्नेहरूको त त्यो महिनौसम्म अल्झिरहन्थ्यो नि त।
त्यो प्रवृत्ति तपाईँले त्यतिखेर जसरी जनयुद्धमा होमिनुभयो तपाईँ यो प्रवृत्तिहरू विरुद्ध लड्न, त्यो प्रवृत्ति आजको मितिमा कायम छ कि हरायो त अब?
यो चाहिँ हजुर,
जस्तो कर्मचारीले केही लोभ गर्ने, कोही नेताहरूले लोभ गर्ने होला, कहीँनिर प्रशासकहरूले लोभ गर्ने जुन प्रवृत्ति थियो जसको विरुद्ध तपाईँहरू लड्नुभयो, त्यो प्रवृत्ति हरायो त अब?
बिचमा केही समय त हरायो है, पछिल्लो चरणमा निकै झाँगियो, तपाईँको चाहिँ मैले प्रत्यक्ष देखेको छु, अनुभव गरेको छु। 50 रुपियाँले त काम हुँदो रहेछ नि त। कुनै पनि चाहिँ कार्यालयमा त्यो कार्यालयको चाहिँ सेवा म लिन पुगेँ, तर त्यो सेवा लिन बेलामा चाहिँ महिनौ दिनसम्म यस्तै हामी व्यस्त हुन्छौँ भन्थे कर्मचारीहरू, पछिल्लो चरणमा पनि है, पछिल्लो चरणका कुराहरू पनि। र चाहिँ अब गोजीबाट 50 रुपियाँको नोट निकालेर यसो तलबाट दिइसकेपछि त्यो उसले चाहिँ काम पुरै चाहिँ काम गरिरहेको, एकदम व्यस्त रहेको समयमा पनि त्यो उसको व्यस्तता हराउँथ्यो र चाहिँ थपक्क मैले चाहेको त्यो चाहिँ के भन्छ अरे सेवा प्राप्त गर्न सक्ने अवस्था रह्यो।
उसको व्यस्तता हराउँथ्यो।
यसको परिणाम चाहिँ अब टोटल्ली भन्नुहोस् न, राज्य सत्ताको आमूल परिवर्तन, आमूल संरचना नगरिकन त्यो सम्भव छैन। र चाहिँ अब कर्मचारीहरूको चाहिँ कर्मचारी तन्त्रको चाहिँ रिस्ट्रक्चर, पुनर्संरचना चाहिँ हुन जरुर छ, मैले ठान्दछु।
तपाईँ त चुलाचुलीमा ब्रिगेड कमान्डरसम्मको जिम्मेवारी लिएर बस्नु पनि भयो।
हजुर,
अनि जसरी शान्ति प्रक्रियामा आउनुभयो, जे हिसाबले सहमतिहरू भए, जुन प्रकारका आश्वासनहरूले तपाईँहरूले जनयुद्ध लड्नुभयो, छातीमा हात राखेर भन्नु त कति प्रतिशत पुरा भयो
सायद 30% त पुरा भयो जागरुकताको कुरा र चाहिँ अधिकारका कुराहरू स्थापित भयो।
जागरुकताको केसमा?
देशैभरि चाहिँ अब माओवादीकै एजेन्डामा अहिले पनि चाहिँ देश चलिरहेको छ। धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकका कुराहरू सबै सबै चाहिँ माओवादी एजेन्डाहरू नै हो। गणतन्त्रका कुराहरू यी सबै माओवादी एजेन्डाहरू हो। यही एजेन्डामा चाहिँ अहिले देश चलिरहेको छ।
अब यो 70% लागि के गर्ने त? तपाईँ फेरि अर्को जनयुद्धको तयारीमा लाग्ने त?
अब यो बडो निकै सोचनीय र चाहिँ गम्भीर प्रश्न हो यो। यसलाई हिजोकै तरिकाको जनयुद्धले मात्रै पनि त्यो काम पुरा गर्न सकिन्न, आजकै जस्तो लथालिङ्गे पाराको चाहिँ अवस्थाले पनि चाहिँ त्यो पुरा गर्न सकिन्न। त्यसलाई चाहिँ एकपछि अर्को एउटा साहसिक काम, भिन्न किसिमको चाहिँ जनयुद्ध र चाहिँ जनआन्दोलनको चाहिँ संयोजनकारी कामहरू गरेर चाहिँ त्यो पुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
त्यसको नेतृत्व, त्यो खालको आन्दोलनको लागि अगुवाको भूमिका अब तपाईँ सम्बद्ध भएको पार्टीले गर्ने नैतिक बल राख्छ?
राख्छ।
त्यो नैतिकता बाँकी छ
छ,
तपाईँहरूमा कि नेतृत्व तहमा छ त्यो नैतिकता?
नेतृत्व तहमा पनि छ र चाहिँ हामीमा पनि छ त्यो।
यो 70% लागि नि तपाईँहरूलाई कहिलेकाहीँ हेत्तेरिका हामीले यत्रो मेहनत गऱ्यौँ, यति धेरै दुःख गऱ्यौँ देशको मुहार फेर्नको लागि, भनौँ न जनताको स्थितिमा आमूल परिवर्तन ल्याउन हामीले केही पनि गर्न सकेनौँ भन्ने कता कता परेको छैन?
होइन, हामीले केही पनि गर्न सकेनौँ भन्ने त किन्चित परेकै छैन, किनकि हामीले त्यो नगरेको भए अहिले यो यसरी चाहिँ तपाईँ हाम्रो चाहिँ यो स्टुडियोमा बसेर यसरी गफ गर्ने चान्सेसै रहन्न थियो।
यो 30% पनि हुँदैन थियो।
र चाहिँ गाउँ गाउँमा चाहिँ चेतना स्तरको चाहिँ जुन रूपमा चाहिँ विकास भएको छ नि, वृद्धि भएको छ नि, त्यो हुने थिएन। र चाहिँ अब गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिका कुराहरू सबै त त्यो एउटा कल्पना मात्रै हुन्थ्यो होला नि त, त्यो त भयो नि त। सायद यति भन्दाखेरि
तर स्थिति त बदलिएन नि त। जस्तो तपाईँले भन्नुभयो नागरिकता बनाउन जुन ढिलाइ हुन्थ्यो त्यो अहिले पनि त्यो ढिलाइ यथावत देखिन्छ होइन?
हजुर हजुर,
जुन प्रकारले विकासबाट हुने लाभहरूबाट जनताले केही पनि पाएका थिएनन्, आज पनि त्यही स्थिति छ कि छैन त?
अब हिजोकै अवस्था जस्तो चाहिँ फेरि अहिले छैन, होइन? हिजोको जस्तो अवस्था त अहिले छैन, तर फेरि अहिले जस्तो खालको अवस्था हुनुपर्ने त्यो पूर्ण रूपमा त्यो भइसकेको छैन।
के हुनुपर्थ्यो के भएन?
जस्तो अब यो आन्दोलनको सीमाका कारण है, हामीले जुन किसिमले चाहिँ जुन लक्ष्य लिएर चाहिँ आन्दोलन गरेका थियौँ, आन्दोलनको उठान गरेका थियौँ, त्यसको निरन्तरता र विकासको प्रक्रियामा हामी जुटेका थियौँ। त्यो प्रक्रियामा चाहिँ आएको बदलाव जुन हामीले आन्दोलन थालनी गर्दाको परिस्थिति र चाहिँ आन्दोलनको उत्कर्षतर्फ जाँदै गरेको बेलाको परिस्थितिमा आएको बदलावको कारण यो यस्तो हुन गयो। सायद हिजो हामीले कर्मचारी तन्त्र हेर्नुहोस् है, अब बिना हतियारका चाहिँ यी राष्ट्रसेवक चाहिँ कर्मचारी हुन्, यिनले केही पनि गर्दैन भन्ने चाहिँ एक खालको चाहिँ सदाशयता कर्मचारी तन्त्रमाथि चाहिँ हामीले राख्यौँ। त्यसको परिणाम हामीले देख्छौँ नि त, सरकारको चाहिँ क्याबिनेटबाट ठुल्ठुला महत्त्वपूर्ण चाहिँ योजनाहरू, अति सुन्दर योजनाहरू चाहिँ पारित गरेर चाहिँ बनाएर चाहिँ लागू गर्ने चाहिँ चेष्टा गरिएको छ। तर त्यो चेष्टा बिल्कुल पुरा हुन सकेको छैन हो।
कर्मचारी तन्त्रको कारण।
तपाईँको चाहिँ सामुन्यमा चाहिँ नेतृत्वको है, मन्त्रीहरूको मान्नुहोस् न, मन्त्रीहरूको चाहिँ सामुन्यमा चाकडी र चाप्लुसी गर्ने, जब मन्त्रीहरू चाहिँ पिठ्यौँ फर्काएर हिँड्छन् नि, दुई हातले यसो गरेर चाहिँ धारे हात लगाएर चाहिँ तँलाई के गर्नुपर्छ हामी जान्दछौँ भन्ने चाहिँ कर्मचारीहरू त अद्यावधि छन् नि त, यही सिंहदरबारमै छन् नि, त्यो त देखिया छ नि त। हिजो सदरमुकाममा केन्द्रित हुनुपर्थ्यो कैयौँ काम कारबाहीको लागि, आज गाउँमै चाहिँ अब पुगेको छ, गाउँमा पनि चाहिँ त्यो अनुभव गरेका छन्। तर जति जुन ढङ्गले चाहिँ जनताले अनुभव गर्न पर्थ्यो त्यो भने अझै पनि त्यस्ता त्यस्तै चाहिँ के भन्छ अरे धमिराहरूको कारणले चाहिँ त्यो पाएका छैनन्।
त्यसो किन भयो त? कर्मचारी तन्त्रलाई जुन प्रकारले एउटा रुल अथवा अर्डर अथवा नैतिकता जुन प्रकारको हुनुपर्थ्यो, त्यो चाहिँ नेतृत्व तहमा नैतिकताको अभावका कारण कर्मचारी तन्त्रले हेपेको हो नेतृत्व तहलाई।
होइन नि, यो त्यति मात्रै छैन। यो चाहिँ मेन गरी राजनीतिक सङ्क्रमणकाल भन्छौँ नि हामी, त्यो लामो समयसम्म नेपालमा राजनीतिक सङ्क्रमणकाल चाहिँ कायम रह्यो र चाहिँ समय समयमा छिटो छिटो अवधिमा सरकार परिवर्तन गर्ने जुन अस्थिर सरकारको चाहिँ संरचनाहरू निर्माण प्रक्रियाहरू चाहिँ चल्यो, त्यसको कारण पनि हो। किनकि अब आवधिक हिसाबले 5 वर्ष पूर्ण रूपमा चाहिँ काम गर्ने सरकार अहिलेसम्म कुनै पनि बनेको छैन यो परिवर्तनपछि, त्यसको परिणाम पनि हो त्यो। त्यसो भइसकेपछि कर्मचारीहरूले यी सरकारमा नेतृत्व गर्न आउने मन्त्रीहरू त दुई दिनका पाहुना हुन्, स्थायी सरकार त हामी हौँ भनेर चाहिँ त्यो उसलाई दम्भ बढेको छ। किनकि ऊ त 40औँ वर्ष 20औँ वर्षदेखि चाहिँ त्यही कुर्सीमा बसेको छ नि, त्यही सिंहदरबारकै पेरिफेरीमा बसेको छ नि उनीहरू।
त्यसो भए सोझै भन्ने हो भने अबको मितिमा यदि जनआन्दोलन हुन्छ र जनआन्दोलन गर्नुपर्छ अथवा जनयुद्ध नै गर्नुपर्छ भने त्यो कर्मचारी तन्त्रको यो खालको प्रवृत्ति विरुद्ध हुने हो
होइन, यो कर्मचारी तन्त्रको विरुद्ध त त्यो एउटा सहायक पक्ष हुन्छ, हजुर सानो पक्ष हुन्छ, तर यहाँ चाहिँ समाजमा जबरजस्त अझै एक खालको चाहिँ सोच, हिजोको सोच कायमै छ नि त।
सानो।
अघि तपाईँले भन्नुभयो नि त, जिउका तिउ छ नि त, हो त्यसलाई अझ सशक्त ढङ्गले चाहिँ बढार्न जरुर छ।
तर त्यो बढार्नलाई पहिलेकै शैली त अपनाउन भएन होइन? अब
भएन भएन, त्यसमा यो न अहिले चाहिँ 52 सालको अवस्था छ होइन, न त 63 62 63 सालकै अवस्था छ। यो त समयको गति सँगसँगै यो त विकसित भएर अहिले त 81 सालतिर पुगेको छ नि त। त्यो 81 सालमा त केही न केही त हरेक चिजले चाहिँ आफ्नो ढङ्गबाट चाहिँ आफ्नो सापेक्षतामा विकास गरेको छ नि त आफूलाई।
तपाईँहरू नि जनयुद्धमा भाग्दै गर्दाखेरि कहिलेकाहीँ त लडाइँमा भाग्नु पनि पर्थ्यो नि त होइन?
हजुर हजुर हजुर,
भाग्दै गर्दाखेरि आफ्नो ज्यान जोगाउँदै गर्दा अथवा आक्रमण गर्दै गर्दा योजना बनाउँदै गर्दा हामीले यो सबै गरेर पछि चाहिँ हाम्रा नेताहरूले चिल्ला गाडी चढ्न पाउँछन्, सुकिला लुगा लगाउन पाउँछन्, फेरि फेरि लगाउन पाउँछन्, यो लोकल रक्सी खाने बानी परेकाहरूले राम्रो राम्रो स्कच खान पाउँछन् भन्ने पनि सोचिएको थियो सर कतै त्यतिखेर?
त्यो त बिल्कुल थिएन, बिल्कुल थिएन। तर यो व्यवस्थामा गरिसकेपछि अब समयअनुसार अब अरूलाई बदल्दै लानुपर्ने, तर चाहिँ आफै बदलिँदै उल्टो चाहिँ दिशामा चाहिँ बदलिँदै गएको अवस्थाले गर्दाखेरि यो यस्तो हुन पुगेको छ।
पीडा हुँदैन कहिलेकाहीँ तपाईँलाई?
अब पीडा त हुन्छ, तर पीडा भरै मात्रै पनि, पीडा हुनु मात्रै पनि त्यो समस्याको समाधान होइन नि।
किनभने तपाईँ त एक हिसाबले भन्ने हो भने दोहोरो मारमा पर्नुभयो। तपाईँको आफ्नै अवस्था पनि त्यत्रो ब्रिगेड कमान्डर भएर बस्नुभयो, त्यत्रोलाई नेतृत्व गर्नु पर्थ्यो, तपाईँकै श्रीमतीको
हजुर
पनि स्थिति कठिन बनेको थियो। यो सबै यही चिजका लागि एक थरी वर्गले चाहिँ आनन्द गरेर बस्ने अनि अरू थरी वर्ग चाहिँ सधैँ दुःखमा बसिरहने, यसले पोल्दैन भने तपाईँलाई?
होइन, त्यो त चाहिँ अब यस्तो हो। अब सामान्य हेर्दा हुँदी अब मैले व्यक्तिगत ढङ्गबाट हेर्दा चाहिँ विशुद्ध निजी जीवनसँग जोडिएर हेर्दा हुँदी त्यसले कता कता छुन खोज्छ कुनै कुनै बेला, तर त्यो मात्रै होइन। तर म जस्ता त हजारौँ छन् नि त यहाँ त, होइन? म जस्ता हजारौँ छन् एकाध मान्छेहरू जसले चाहिँ अब छल कपट जाल झेल होइन आदि इत्यादि गर्न सक्छन् नि। उनीहरूले त केही जीवनस्तर उकासेकै छन्, सुधारेकै छन् है। तर इमान्दारिता साथ निष्ठापूर्वक निष्ठाको राजनीति गर्ने मान्छेहरू त थुप्रो छन् नि त। तर हाम्रो अवस्थाभन्दा पनि चाहिँ अझ तलको अवस्थामा रहेका मान्छेहरू पनि त छ नि त। हामीले ती भुइँ मान्छेहरूलाई पनि त हेर्नु पर्यो नि त।
तर तिनीहरूलाई हेर्दै गर्दा नि जाल झेल कपट गर्ने जुन वर्ग विरुद्ध तपाईँहरू लड्नुभयो, अहिले त्यही वर्ग आफ्नो पार्टीमा हाबी भएको पाउनुहुन्न?
यदा कदा त्यो महसुस हुन्छ। त्यसका विरुद्ध पनि खबरदारीका आवाजहरू पार्टी पङ्क्तिभित्र चलि नै रहन्छ नि त।
सुध्रिने छाँट पनि देखिया छ?
होइन, यसलाई त नसुधारिकन त त्यो सम्भवै छैन नि त। सुध्रिन्छ,
समय लाग्छ।
रूपान्तरणको प्रक्रियाबाट चाहिँ त्यो अगाडि बढ्छ। त्यो रूपान्तरण